हजुरहरूको लागि एउटा सानो भिडियो बनाएको छु, जस्तो लाग्छ हजुरहरूले भनिदिनु होला। यहाँको माहौल, यहाँको स्थिति के छ, हामीले कस्तो दुःख पायौँ नेपालबाट आउँदा, कस्तो भयो, के हुँदैछ यहाँको बारेमा हजुरहरूलाई म थोरै जानकारी दिन्छु। सर्वप्रथम त हामी नेपालबाट आउँदा जुन हाम्रो डिमान्डमा देखाए अनुसारले हामीलाई यहाँ प्लस पेमेन्ट केही भएको छैन। आउँदा दलालले धेरै ठुला सपनाहरू देखाएर लाखौँ लाखौँ 1.5 लाखौँ हजुरहरूलाई आशा देखाउँछ, त्यो आशामा नपर्नु होला। तपाईँहरूले यहाँ क्रोएसियामा कमाउनु भनेको हजुरहरूले नेपाली भन्नुपर्दा त्यो 70 देखि 80सम्म हजुरहरूले थाप्न सक्नुहुनेछ। हजुरहरूलाई एजेन्टहरूले 1.5 लाख 2 लाख भन्दा त्यो भ्रममा नपर्नु होला। त्यसमा हामीहरूले समस्या पर्ने, यहाँ क्रोएसियामा आउँदा हामीहरूलाई धेरै समस्या हुन्छ। हाम्रो एम्बेसी छैन यहाँ, हामीले के गर्नु कसो गर्नु भोलि बिहान हामीलाई समस्या पर्छ। मेन कुरो हामीलाई भाषा आउँदैन। जति सक्दो हजुरहरूले आउन चाहन्छ नि जति सक्दो भाषा लिएर आफ्नो जे छ त्यो आफूसँग जे क्षमता छ त्यही क्षमतामा हजुरहरू यहाँ आउँदा एकदम राम्रो र एकदम धेरै उत्तम हुनेछ। यो कन्ट्री चाहिँ युरोपियन कन्ट्रीमा पर्छ, तर सेन्सन चाहिँ अर्को भएको छैन। नेपालमा हल्ला केही फैलाएको छन् एजेन्टहरूले भनेपछि सेन्सन भइसकेको छ र हुनेवाला छ, 22मै हुन्छ भन्ने ठोकुवा गर्छन्। तर त्यसमा हजुरहरूले विश्वास पटक्कै नमान्नु होला। प्लस पोइन्टमा हजुरहरूलाई के गर्न सक्नुहुन्छ, जति सक्दो तपाईँहरू त विदेशी हुनु रहर त सबैलाई हुन्छ, कसैलाई रहर हुन्छ, कसैलाई बाध्यता हुन्छ होइन। तर आउँदाखेरि हजुरले धेरै कुरा बुझेर, धेरै कुरा सोचेर, धेरै कुरा बुझेर आउनुहोला, म त्यही भन्न चाहन्छु हजुरहरूलाई। प्लस के हुन्छ भनेपछि यहाँ हजुर आउनुहुन्छ, हजुरको आशा के हुन्छ भनेपछि धेरै ठुलो सपना हुन्छ, त्यस ठुलो सपना बोकेर नआउनुहोला।
नमस्कार, म सुभाष घिमिरे तपाईलाई हाम्रो च्यानल बैदेशिक रोजगारमा स्वागत गर्न चाहन्छु। हामीले चाहिँ आउँदो भिडियोमा चाहिँ क्रोएसियाको वर्किङ प्रोसेसको बारेमा भिडियो बनाउने तपाईहरुसँग चाहिँ बाचा गरेको थियौँ र त्यही भिडियोमा आज हामी कुरा गर्नेछौँ। मैले चाहिँ गएको भिडियोमा चाहिँ अलरेडी कुरा गरिसकेको थिएँ क्रोएसियामा भएको कम्पनीहरूले चाहिँ कसरी डिमान्ड पेपर लिन्छन्, कसरी चाहिँ आफ्नो कम्पनीमा भ्याकेन्सी छ भनेर चाहिँ उनीहरूले सरकारसँग अनुमति लिन्छन् भनेर चाहिँ मैले अलरेडी बताइसकेको थिएँ। लेबर मार्केट टेस्ट कसरी हुन्छ, भ्याकेन्सी कसरी निक्लिन्छ, डिमान्ड पेपर कसरी रेडी हुन्छ भनेर भनिसकेको थिएँ। अब चाहिँ यो भिडियोमा हामी कुरा गर्नेछौँ तपाईले चाहिँ यहाँ नेपालबाट एप्लाई गर्दाखेरि हुने प्रोसेसहरू के के हुन्, स्टेप बाई स्टेप कसरी प्रोसेस हुन्छ अनि कुन प्रोसेसमा चाहिँ कति खर्च लाग्छ भनेर हामी स्टेप बाई स्टेप कुरा गर्नेछौँ। सबभन्दा पहिलो स्टेप त तपाईले नेपालमा चाहिँ डिमान्ड आइसके पछाडि आफ्नो डकुमेन्टहरू सम्बन्धित मैन्पावर या सम्बन्धित एजेन्टलाई दिनुहुन्छ। डकुमेन्ट्सहरू के के दिनुहुन्छ तपाईले भन्दाखेरि चाहिँ तपाईको भ्यालिड नेपाली पासपोर्ट दिनुहुन्छ, तपाईको फोटोज दिनुहुन्छ एन्ड पुलिस क्लियरेन्स सर्टिफिकेट पनि अहिले चाहिँ एप्लाई गर्दाखेरि नै दिनुपर्ने हुन्छ। पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिँ तपाईको चाहिँ तीन ठाउँमा स्ट्याम्प गर्नुपर्ने हुन्छ। पहिलो स्ट्याम्प भनेको नेपालको परराष्ट्रबाट स्ट्याम्प गर्नुपर्ने हुन्छ, जसमा चाहिँ खर्च नेपाली 500 रुपियाँ लाग्छ भने दोस्रो स्ट्याम्प चाहिँ इन्डियामा रहेको नेपाल एम्बेसीबाट तपाईले स्ट्याम्प गराउनु पर्ने हुन्छ, जसमा खर्च चाहिँ 3740 आइसी लाग्छ भने लास्टको स्ट्याम्प चाहिँ क्रोएसियन एम्बेसीबाट दिल्लीबाट गर्नुपर्छ, जसको खर्च भने 14 युरो लाग्छ। अब स्ट्याम्पिङ गर्न जाँदाखेरि चाहिँ नेपाल एम्बेसीले तपाईहरु गएकै दिन तपाईहरुको स्ट्याम्पिङ गरिदिन्छ भने क्रोएसियन एम्बेसीले चाहिँ दुई दिन 3 दिन लगाएर चाहिँ तपाईहरुको स्ट्याम्पिङ गरेर दिने गर्छ हैन। त्यस पछाडि चाहिँ तपाईको स्ट्याम्पिङ भएर आइसके पछाडि चाहिँ सम्बन्धित कम्पनीलाई चाहिँ त्यो डकुमेन्टहरू जान्छ हैन। डकुमेन्टहरू चाहिँ तपाईको एजेन्टले या तपाईको म्यानपावरले चाहिँ सम्बन्धित कम्पनीलाई तपाईको डकुमेन्ट पठाउँछ। त्यस पछाडि त्यो कम्पनीले चाहिँ त्यहाँको local police, local border police भनिन्छ, पुलिस गार्डलाई चाहिँ वर्क पर्मिट इस्यु गर्नको लागि आवेदन दिन्छ। हामीले पहिले पनि भनिसकेका थियौँ, डिमान्ड निकाल्दाखेरि चाहिँ लोकल बोर्डर पुलिसलाई अपिल गरेर नै सो कम्पनीले डिमान्ड बनाउँछ र मैले मान्छे भेटाइसकेँ भने पछाडि मैले चाहिँ यो मान्छे सम्बन्धित मान्छे भेटाएको छु भनेर चाहिँ त्यही पुलिस स्टेसनमा गएर चाहिँ उसले जुनबाट डिमान्ड निकालेको थियो त्यही पुलिस स्टेसनमा गएर मैले पाइसकेँ मान्छे, अब यो मान्छेको चाहिँ वर्क पर्मिट इस्यु गरिदिनुहोस् भनेर चाहिँ उसले चाहिँ पुलिसलाई अपिल गर्छ, जसमा चाहिँ टाइम 15 दिनदेखि 20 दिनसम्म लाग्छ भने त्यसको खर्च चाहिँ 74.50 युरो लाग्दछ है। त्यसपछि कम्पनीले एप्लाई गरिसके पछाडि त्यहाँबाट वर्क पर्मिटको लागि इस्यु गरिसके पछाडि त्यहाँको लोकल पुलिसले चाहिँ भेरिफाई स्लिप दिन्छ, एप्लाई गरेको भेरिफिकेसन स्लिप दिन्छ अनि पेमेन्ट स्लिप चाहिँ कम्पनीलाई दिन्छ। त्यो पेपरहरू चाहिँ त्यहाँको कम्पनीले चाहिँ भइसके पछाडि चाहिँ तपाईँको म्यान पावरलाई या तपाईँको चाहिँ इन्डिभिजुअल एजेन्टलाई चाहिँ सो भेरिफाई स्लिप र पेमेन्ट स्लिप पठाउँछ र त्यो चाहिँ तपाईँलाई देखाउनु पर्ने हुन्छ, क्यान्डिडेटलाई चाहिँ एजेन्टले देखाउनु पर्ने हुन्छ। त्यो देखाइसके पछाडि मात्र प्रोसेस अगाडि बढ्छ। त्यस पछाडि चाहिँ सो पुलिस स्टेसनबाट चाहिँ वर्क पर्मिटको डिसिजन वेट गर्नुपर्ने हुन्छ। त त्यहाँबाट वर्क पर्मिटको डिसिजन आइसके पछाडि भनेको तपाईँको लगभग टोटल्ली प्रोसेसिङ टाइम भनेको 30 देखि 45 वर्किङ डेजभित्रमा चाहिँ तपाईँहरूको वर्क पर्मिट आइसकेको हुनुपर्छ, इफ तपाईँको म्यान पावरले या तपाईँको एजेन्टले चाहिँ लिगल्ली काम गर्दैछ भने। त्यस पछाडिको प्रोसेस भनेको कम्पनीले तपाईँको नामको वर्क पर्मिट आइसके पछाडि वर्क पर्मिट साथसाथै अरू डकुमेन्टहरू पनि डिस्प्याच गर्नुपर्ने हुन्छ, जसमा चाहिँ अरू डकुमेन्टहरू रहेको छ कन्ट्र्याक्ट पेपर, ग्यारेन्टी लेटर, अनि तपाईँको ट्याक्स क्लियरेन्स पेपर, अनि अकोमोडेसन लेटर, अनि क्वारेन्टाइन पेपर पनि एट्याच गरेर चाहिँ सम्बन्धित मैन्पावर या सम्बन्धित एजेन्टलाई चाहिँ त्यो कम्पनीले पठाइदिन्छ। त्यो पनि तपाईँलाई देखाउनु पर्ने हुन्छ। जस्तै कन्ट्र्याक्ट पेपर पनि तपाईँलाई देखाएर साइन गराउनु पर्ने हुन्छ, तपाईँको साइनको त्यहाँ जरुरत हुन्छ। कन्ट्र्याक्ट पेपरमा चाहिँ तपाईँ कुन कम्पनीमा जान आँट्नु भएको, तपाईँले कति स्यालेरी पाउनुहुनेछ, तपाईँले पाउने सेवा सुविधाहरू सबै कुरा चाहिँ त्यो कन्ट्र्याक्ट पेपरमा संलग्न हुन्छ। ग्यारेन्टी पेपरमा चाहिँ कम्पनीले म चाहिँ तपाईँलाई बोलाउँदैछु भनेर चाहिँ एउटा ग्यारेन्टीको सहमति दिन्छ भने तपाईँलाई दिने एकोमोडेसनको डिटेल्स पनि एकोमोडेसन डिटेलमा हुन्छ। एन्ड तपाईँको क्वारेन्टाइन पेपर चाहिँ किन पठाउँछ भने अहिले यो कोरोनाको टाइममा यो कोभिडको सिचुएसनको कारणले गर्दाखेरि चाहिँ तपाईँ यहाँबाट जाँदाखेरि चाहिँ सम्बन्धित कम्पनीको क्वारेन्टाइनमा 7 डेजसम्म बस्नुपर्ने हुन्छ। त्यसको एग्रिमेन्ट पनि तपाईँलाई पहिला नै गराउँछ। त्यस पछाडिको प्रोसेस भनेको त्यस पछाडिको मैन्पावर एजेन्टले सबै डकुमेन्ट लिएर चाहिँ भिएफएस ग्लोबलमा गएर चाहिँ भिजा एपोइन्टमेन्ट डेट लिनुपर्ने हुन्छ। भिजा एपोइन्टमेन्ट डेट लिँदाखेरि चाहिँ त्यस पछाडि चाहिँ भिएफएस ग्लोबलमा जानुपर्ने ठाउँ भनेको चाहिँ छाया टोल ठमेलमा रहेको छ। भिजा एपोइन्टमेन्टको लागि चाहिँ डेट लिनुपर्ने हुन्छ र त्यसको भिजा फी भनेर चाहिँ 5000 आइसी, जुन चाहिँ युरोमा 80 युरो हुन आउँछ, त्यो खर्च चाहिँ सम्बन्धित मैन्पावर एजेन्टले चाहिँ त्यहाँ पे गर्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँको डकुमेन्ट चाहिँ एम्बेसीमा डिस्प्याच भएर जान्छ। भिएफएस ग्लोबलमा जुन तपाईँको डकुमेन्ट दिनुभएछ त्यो डकुमेन्ट चाहिँ जान्छ। त्यो डकुमेन्ट्सहरूमा के के हुन्छन् त भनेर म तपाईँलाई बताउँछु। त्यसमा चाहिँ तपाईँको भ्यालिड पासपोर्ट हुन्छ, अर्को फोटो हुन्छ 35 बाई 40 mm को चाहिँ दुई पिसको फोटो हुन्छ, जसमा चाहिँ एउटा चाहिँ तपाईँको भिजामा लाग्छ भने अर्को चाहिँ त्यहाँ चाहिँ एम्बेसीले लिन्छ। र अर्को भनेको ट्राभल मेडिकल इन्सुरेन्स हुन्छ। तपाईँ जाने बेलामा चाहिँ तपाईँले ट्राभल गरिरहनु भएको छ भने चाहिँ तपाईँको इन्सुरेन्स हुनु एकदमै जरुरी छ। त्यो इन्सुरेन्स चाहिँ एटलिस्ट पनि 40,800 रुपियाँको इन्सुरेन्स तपाईँको एक वर्षको हुनुपर्छ, जसले चाहिँ युरोमा हेर्दाखेरि 30,000 युरोको चाहिँ कभरेज दिन्छ। तपाईँलाई चाहिँ त्यहाँ गइसके पछाडि तपाईँको मेडिकलमा केही समस्या आयो, केही तलमाथि भयो भने चाहिँ त्यो इन्सुरेन्सले तपाईँलाई 30,000 युरोसम्मको चाहिँ कभरेज दिन्छ। अरू भनेको त्यस पछाडि अरू अरू पेपर भनेको कम्पनीबाट आएको कन्ट्र्याक्ट पेपरहरू सबै कुरा सबमिट गर्नुपर्ने हुन्छ। अनि एपोइन्टमेन्ट लेटर जुन भिएफएस ग्लोबललेबाट लिनुभएको थियो तपाईँले चाहिँ डेटको लागि, त्यो भने ओरिजिनल त्यहाँ बुझाउनु पर्ने हुन्छ। त्यस पछाडि भनेको तपाईँको मेडिकल रिपोर्ट बुझाउनु पर्ने हुन्छ, जुन तपाईँले चाहिँ मेडिकल गर्नुभएको छ। मेडिकल चाहिँ फिट भएको हुनुपर्छ र नेपाल सरकारबाट मान्यता प्राप्त मेडिकल संस्थाबाट मात्र तपाईँको मेडिकल गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ पुलिस रिपोर्ट जुन तपाईँले बनाउनु भएको थियो नेपालको परराष्ट्रबाट छाप हानेर, इन्डियामा रहेको नेपाल एम्बेसीबाट छाप हानेर, अनि अर्को चाहिँ क्रोएसियन एम्बेसीबाट जुन छाप हानेर चाहिँ तपाईँले पुलिस रिपोर्ट बनाउनु भएको थियो, त्यो पुलिस रिपोर्टको चाहिँ कपी सबमिट गर्नुपर्ने हुन्छ। अब भिजाको कुरा गरौँ। भिजा दिने या रिजेक्सन गर्ने भन्ने एम्बेसीमा डिसिजन गर्छ, त्यो चाहिँ एम्बेसीले डिसिजन गर्ने हो, क्रोएसियन एम्बेसीको हातमा हुन्छ तपाईँलाई भिजा दिने या तपाईँको भिजा रिजेक्ट गर्ने भनेर। भिजा इफ आयो भने त आइहाल्यो, भिजा if reject भयो भने चाहिँ तपाईँलाई एउटा रिजेक्सन पेपर पनि तपाईँलाई चाहिँ एभाइलेबल हुन्छ। रिजेक्सन पेपर पनि तपाईँलाई एउटा एम्बेसीले दिन्छ कि तपाईँको भिजा किन रिजेक्ट भयो त, के रिजनले रिजेक्ट भयो भनेर एउटा लिस्टिङ हुन्छ रिजेक्सनको। त्यो लिस्टिङमा चाहिँ मार्क गरेर तपाईँलाई चाहिँ भिजाको त्यो रिजेक्सनको रिजन बताइन्छ। त्यस पछाडि को प्रोसेसमा जाउँ। जस्तै चाहिँ तपाईँलाई इक्जाम्पल पनि दिन चाहन्छु म। भिजा रिजेक्सन हुनुको इक्जाम्पल्स भनेको तपाईँको डकुमेन्ट इन्कम्प्लिट भएर तपाईँको कम्पनी चाहिँ त्यहाँ क्रोएसियन गभर्मेन्टमा if registered छैन, इन्भ्यालिड कम्पनी हो भने इन्भ्यालिड कम्पनी भएर, र अर्को रिजेक्सनको कारण भनेको नेपालीहरू पहिला चाहिँ त्यो कम्पनीमा क्रोएसियामा गएर त्यस पछाडि चाहिँ इलिगल भएर इफ त्यही कम्पनीबाट भागेर गइदिएको छ भने चाहिँ त्यस्तो कम्पनीमा भिजा एकदमै कम लाग्छ। र अहिले तत्कालको समयमा चाहिँ भिजा रिजेक्सन हुनुको मेन रिजन भनेको तपाईँको वर्क पर्मिट फेक भएर। अहिले धेरैजसो चाहिँ एजेन्टहरूले फेक वर्क पर्मिट बनाएर मान्छेहरूलाई ठग्ने झुलाउने काम मात्र गरिरहेका छन्। त्यो वर्क पर्मिट फेक भयो भने चाहिँ तपाईँको भिजा कहिले पनि इस्यु हुँदैन। र त्यस पछाडिको कुरा गरौँ, इफ अब रिजेक्सनको त हामीले कुरा गरिसक्यौँ, अब भिजा तपाईँले पाउनुभयो भने चाहिँ के गर्ने त? तपाईँले भिजा पाउनुभयो भने चाहिँ नेपालमा आएर जुन तपाईँले पहिले नै परराष्ट्रमा छाप लगाइसकेको हुनुहुन्छ त्यसको चाहिँ आएर तपाईँले श्रम गर्नुपर्ने हुन्छ। म अब लिगल्ली श्रम गरेर म क्रोएसिया वर्किङमा जाँदैछु भनेर श्रम गर्नुपर्ने हुन्छ र त्यसको खर्च चाहिँ तपाईँको 7,000 नेपाली रुपियाँ लाग्छ हैन। 7,000 रुपियाँ श्रम गरिसके पछाडि तपाईँले चाहिँ लिगल्ली नेपालबाट टिकट लिएर जान सक्नुहुन्छ र फ्लाइट हुनुभन्दा 72 घन्टा अगाडिको PCR हुनु एकदमै जरुरी छ है। अब त्यस पछाडि कुरा गरौँ वर्क पर्मिट। मैले भनेको थिएँ तपाईँहरूलाई वर्क पर्मिट फेक र ओरिजिनल कसरी छुट्याउने भनेर। वर्क पर्मिट फेक हो या ओरिजिनल हो भनेर छुट्याउन एकदमै गाह्रो हुन्छ। त्यो सम्बन्धित काम गर्ने प्रोफेसनलहरूले मात्र त्यो वर्क पर्मिट फेक हो कि ओरिजिनल हो भनेर भेरिफाई गरेर दिन सक्नुहुन्छ भने भिजा चाहिँ फेक हो कि ओरिजिनल हो भनेर हामी आफैले पनि भेरिफाई गर्न सक्छौँ। भिजा ओरिजिनल फेक हो भनेर कसरी भेरिफाई गर्ने भन्दाखेरि भिजाको जुन तपाईँको फोटो हुन्छ, क्यान्डिडेटको फोटोमा पछाडि जुन ब्याकग्राउन्डमा जुन पिक्सल्स क्वालिटी हुन्छ, पिक्सल्सको फ्रेम हुन्छ, त्यो फ्रेम चाहिँ पछाडि ब्याकग्राउन्डमा मात्र छ, तपाईँको फेसको चाहिँ यो अनुहारको यो पार्टमा छैन भने चाहिँ त्यो भिजा फेक हो। इफ पछाडि ब्याकग्राउन्डमा इमेजको फ्रेमहरू छ र तपाईँको चाहिँ अनुहारमा चाहिँ त्यो फ्रेमहरूको लाइनिङ्सहरू हुन्छ, लाइन हुन्छ, त्यो फ्रेम छैन भने चाहिँ त्यो भिजा नक्कली हो। अनि मैले भनेअनुसार चाहिँ वर्क पर्मिट फेक र रियल भनेर प्रोफेसनलहरूले छुट्याउन मात्र सक्छन्। त्यही भएको कारणले गर्दा चाहिँ इफ तपाईँलाई चाहिँ तपाईँको वर्क पर्मिट भेरिफाई गर्न मन छ भने, तपाईँ जान्न चाहनुहुन्छ तपाईँले प्रोसेसिङ गरेको वर्क पर्मिट फेक हो या रियल हो भनेर जान्न चाहनुहुन्छ भने चाहिँ हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। किनकि मैले भने जस्तै चाहिँ तपाईँले घरमा बसेर तपाईँको मोबाइलबाट हेरेर या तपाईँले आँखाले हेर्दैमा त्यो वर्क पर्मिट रियल या फेक हो भनेर कसैले पनि छुट्याउन सक्दैन। त्यसको लागि चाहिँ टु वे भेरिफिकेसन गर्नुपर्ने हुन्छ, तपाईँको एम्बेसी भेरिफिकेसन गर्नुपर्ने हुन्छ, तपाईँको कम्पनी भेरिफिकेसन गर्नुपर्ने हुन्छ है। कतिपय कुराहरूमा चाहिँ वर्क पर्मिट पनि फेक र भिजा पनि फेक, दुइटै फेक भएको केसेस पनि हामीले देखेका छौँ। भिजा त मैले तपाईँहरूलाई बताइदिइहालेँ कसरी तपाईँले भेरिफाई गर्न सक्नुहुन्छ भनेर, तर वर्क पर्मिट चाहिँ हामीले आफैले क्यान्डिडेटले या कसैले चाहिँ भनेको भरमा चाहिँ त्यो छुट्टिँदैन, त्यो फेक हो या रियल हो भनेर। त्यसको लागि चाहिँ भेरिफाई हुनु एकदमै जरुरी छ। इफ तपाईँहरू चाहनुहुन्छ तपाईँहरूको वर्क पर्मिट भेरिफाई होस् भनेर तपाईँहरू चाहनुहुन्छ भने हामी तपाईँहरूलाई मद्दत गर्न सक्छौँ। हाम्रो चाहिँ टिमले एउटा के डिसिजन गरेको छ भने एकदमै लो चार्जेसमा हैन, साइबर क्याफेहरूले त्यो भिजाहरू भेरिफाई गर्दा लिने चार्जेस हुन्छ, सिबी बायोडाटा बनाउँदा जुन चार्जेसहरू लिन्छ त्यस्तै चार्जेसमा चाहिँ हामी तपाईँलाई वर्क पर्मिट चाहिँ भेरिफाई गरेर दिने चाहिँ हामीले एउटा डिसिजन गरेका छौँ। सो मैले बताए जस्तै चाहिँ आजभोलि चाहिँ धेरै नै गलत न्युजहरू आइरहेको छ, धेरै नै फेक वर्क पर्मिट्सहरू देखिरहेका छन्। कोही एजेन्टहरूले चाहिँ मान्छेलाई झुलाउनको लागि अहिले क्रोएसियामा लकडाउन लागिरहेको छ, क्रोएसियामा जान मिल्दैन, युरोपका कन्ट्रीहरू जान मिल्दैन भनेर चाहिँ मान्छेहरूलाई चाहिँ गलत बहाना दिएर चाहिँ धेरैजसो मान्छेलाई ठगिरहेका छन्। त्यस्तो भन्ने कुरा केही पनि छैन। क्रोएसियाको वर्किङ अहिले भइरहेको छ, चलिरहेको छ। इफ तपाईँ जेन्युन मान्छेबाट काम गरिरहनु भएको छ, सही मान्छेबाट काम गरिरहनु भएको छ भने तपाईँको वर्क पर्मिट लाग्नु, तपाईँको भिजा लाग्नु धेरै ठुलो कुरा होइन। धेरै मान्छे गइरहनु भएको छ। त्यही भएको कारणले गर्दा हामीले यो भेरिफाई गर्नु जरुरी छ कि हामीले काम गरिरहेको व्यक्ति चाहिँ सही व्यक्ति हो या होइन भनेर चाहिँ हामीले थाहा पाउनुपर्छ। त्यो प्रोसेसमा गएर मात्रै हामीले गऱ्यौँ भने चाहिँ हामी ठगिन सक्ने चान्सेसहरू एकदमै कम हुन्छ। इफ हामीले चाहिँ एउटा दलालले भनेको भरमा, उसले लगाएको गफको भरमा चाहिँ हामीले गऱ्यौँ भने त्यो एकदमै गलत हुन्छ। धेरैजसो साथीहरूले मलाई म्यासेज गर्नुहुन्छ, सर मेरो 3-4 महिना भइसक्यो, मलाई चाहिँ एजेन्टले अहिले चाहिँ क्रोएसियामा लकडाउन लागिरहेको छ अनि त्यही भएको कारणले गर्दा काम भएको छैन भनेर बहाना गरिरहेछ भन्नुहुन्छ। कोही मान्छेले चाहिँ 5-6 महिना भइसक्यो अहिलेसम्म वर्क पर्मिट पनि आएको छैन भन्नुहुन्छ। कोही मान्छेले चाहिँ डुप्लिकेट पेपर्सहरू हुन्छ नि, फेक पेपर्सहरू, पेमेन्ट स्लिप देखाएर यही वर्क पर्मिट भनेर दियो सर मलाई त दलालले भनेर पनि भन्नुहुन्छ। त्यही भएको कारणले गर्दा चाहिँ धेरैजसो मान्छेलाई चाहिँ थाहा छैन वर्क पर्मिट कस्तो हुन्छ भनेर पनि थाहा नभएको केस पनि देख्यौँ होइन। क्रोएसिया भनेर मात्र, युरोप भनेर मात्र पनि हुँदैन, त्यहाँको लाइफ कस्तो छ, त्यहाँको काम कस्तो छ, त्यहाँ स्यालेरी तपाईँले भनेको पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ तपाईँले अगाडिबाटै भेरिफाई गरेर जानुभयो भने चाहिँ तपाईँलाई एकदमै सजिलो हुन्छ, तपाईँहरू फस्ने चान्सेसहरू कम हुन्छ। त्यही भएर हामी चाहिँ सबैलाई यो आग्रह गर्छौँ कि इफ तपाईँहरू कहीँ जाँदै हुनुहुन्छ भने प्लिज भेरिफाई गरेर मात्र जानुहोला, जेन्युन मान्छेबाट मात्र काम गर्नुहोला। जो मान्छेले चाहिँ तपाईँलाई झुलाइरहेको छन्, जो मान्छेले चाहिँ एउटा क्रोएसियाको वर्क पर्मिट या भिजा दिलाउन चाहिँ 30 दिनदेखि 45 दिनभन्दा माथिसम्म जसले टाइम लगाइरहेका छन् भने बुझ्नुहोस् त्यो ठग हुन्, दलाल हुन्। तिनले चाहिँ तपाईँबाट उठाएको पैसाले ब्याज खाने मात्र काम गरिरहेका छन्, तपाईँहरूको काम गरिरहेका छैनन्। त्यही भएको कारणले गर्दा चाहिँ म सबैमा आग्रह गर्छु, इफ जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले राम्रोसँग जानेर बुझेर मात्र प्रोसेस गर्नुहोला। यदि तपाईँहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो भने चाहिँ भिडियोलाई लाइक गरिदिनु होला, भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, ताकि चाहिँ जो एजेन्टहरूले, जो मेन पावरले चाहिँ क्रोएसिया पठाइदिने भन्दै धेरै मान्छेमा ठगिरहेका छन् उहाँहरूलाई चाहिँ जानकारी होस् कि क्रोएसियाको प्रोसेसिङ कसरी हुन्छ, स्टेप बाई स्टेप कहाँ हुन्छ र तपाईँहरूलाई चाहिँ एजेन्टले कहाँ ठगिरहेको छन् भनेर चाहिँ तपाईँहरूलाई त्यो मिस्टेक्स थाहा पाओस् भनेर मैले यो भिडियो बनाएको हुँ। त्यही भएर धेरै साथीहरूलाई सेयर गरिदिनु होला। कोही पनि व्यक्ति, कोही पनि मान्छे चाहिँ नठगिउन् भन्ने हाम्रो चाहिँ एउटा अभियान हो। हामीले बुझ्न सक्दैनौँ त्यो ठगिनेमा चाहिँ तपाईँको आफ्नै दाजुभाइ, आफन्त जो पनि पर्न सक्नुहुन्छ। त्यही भएको कारणले गर्दा सेयर गर्नलाई चाहिँ प्लिज लोभ नगरिदिनु होला। हामी यस्तै जानकारीमूलक भिडियो तपाईँहरूको लागि बनाउनेछौँ। त्यही भएको कारणले गर्दा चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला। साथसाथै हाम्रो फेसबुक ग्रुपमा पनि तपाईँहरू जोडिन सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी तत्कालको अपडेटहरू, न्युज अपडेटहरू अपडेट गराइरहेका हुन्छौँ। आजको म यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। यदि तपाईँहरूलाई केही प्रश्न छ भने, केही तपाईँलाई मनमा लागेको सङ्कोच छ भने चाहिँ भिडियोको कमेन्ट सेक्सनमा गएर चाहिँ कमेन्ट गरेर मलाई प्रश्न सोध्न सक्नुहुन्छ। म चाहिँ तपाईँको प्रश्नको उत्तर सकेसम्म चाँडोभन्दा चाँडो रिप्लाई गर्ने कोसिस गर्नेछु। आजको लागि यो भिडियोलाई यहीँ अन्त्य गरौँ। तबसम्मको लागि फेरि भेटौँला। त्यतिखेरसम्मको लागि धन्यवाद, नमस्कार, जय नेपाल।